सबैलाई थाहा छ, नायक अनमोल केसीको डिमान्ड अहिले खुबै छ। अनमोल केसीका लागि करोडौं रकम खर्च गर्न तयार निर्माताहरू पनि यहाँ प्रशस्त भेटिन्छन्। अनमोलले फिल्म खेले 50 लाखसम्म दिन्छु भन्नेहरू पनि छन्। तर अनमोल फिल्म नै खेल्दैनन्। एउटा फिल्ममा अनुबन्धित भएपछि अर्को फिल्ममा काम नै नगर्ने बानी उनको छ, जुन राम्रो पनि हो। छोराको क्रेज एकाएक बढेपछि नायक भुवन केसी नै उनको सबै जिम्मा लिन थालेका छन्। भुवनले हुन्न भनेपछि सकियो। कसैले अनमोल केसीलाई कतै लैजान वा बोलाउन सक्ने त चान्स नै भएन। यसो भनौँ न, भुवन नै हुन् अनमोलका सबै। नेपालमा राजेश हमालपछि अनमोल केसी नै एक यस्ता नायक हुन् जसलाई भेट्न न त मिडियाले नै राम्रोसँग पाउँछन् न दर्शकले नै। अनमोल अहिले गुप्तवास बसेका छन्। उनी गुप्तवास बस्नुको कारण हो फिल्म क्री। हामीले यस अगाडि पनि अनमोलको गुप्तवासको बारेमा कुराकानी गरिसकेका छौँ। अनमोल केही दिन अगाडि निर्देशक शोभित बस्नेतका छोरा सलोन बस्नेतको व्रतबन्ध पार्टीमा पुगेका थिए, तर उनी मिडिया नआउने र तस्बिर खिच्न नपाइने शर्तमा सो स्थानमा पुगेको पछि मात्र थाहा भयो। नायक सलोन बस्नेत अनमोलका राम्रा साथी पनि हुन्। अनमोल जति नै गुप्तवास बसे पनि नायक भुवन केसी भने छोरालाई पैसा आउने ठाउँमा त पठाइहाल्छन्। तपाईँलाई याद हुन सक्छ, केही महिना अगाडि ललितपुरको लबिम मलमा आयोजना भएको बिङ ह्युमनको शाखा विस्तारको उद्घाटन गर्न अनमोल केसी पुगेका थिए। अनमोलले यो शाखाका सञ्चालक आफ्ना पिताका साथी भएकाले आएको बताएका थिए, तर अनमोलले यो शाखा विस्तारको उद्घाटनमा पुगेको त 2 लाख रुपियाँ लिएको रहेछन्। यो कुराको पछि मात्र खुलासा भएको थियो। 2 लाख पाएपछि क्री फिल्मको लागि पालिरहेको कपाल रुमालले बाँधेरै भए पनि अनमोल कार्यक्रममा पुगे। अरू बेलामा त अनमोललाई देख्न पाउनु परको कुरा नै हो। अहिले त मिडियाकर्मीहरू अनमोलको यो शैलीले उनलाई नै घाटा हुने बताइरहेका छन्। पिता भुवन केसीले अनमोललाई अत्यन्त गोप्य राख्न खोज्दा उनको स्टारडमलाई गाह्रो पर्ने त होइन र मान्छेहरूले पत्याउन छाड्ने त होइनन् भन्ने चर्चा पनि सिनेमा बजारमा चलिरहेको छ। पैसा आउने ठाउँमा पुगिहाल्ने, पैसा नआउने ठाउँमा मतलब नै नगर्ने शैलीले कतै अनमोललाई घाटा लाग्ने त होइन भन्ने चर्चा पनि सुरु भएको छ। अनमोलका लागि पैसाको डिल गरिहाल्ने नायक भुवन केसीको अर्को शैली हालै मात्र सार्वजनिक भएको छ। त्यो शैली के हो तपाईँ पनि सुन्नुहोस् है त। अनमोलको तस्बिर खिच्नको लागि भन्दै एकजना फोटोग्राफरले नायक भुवन केसीलाई फोन गरेछन्। उनले अनमोलको तस्बिर खिच्नु पर्यो भनेछन्। भुवन पनि के कम, भाइ अनमोलको तस्बिर खिचेको कति पैसा आउँछ भनेर सोधिदिएछन्। भुवनको प्रश्नले ती फोटोग्राफर अक्क न बक्क भएछन्। रमाइलो कुरा त के छ भने भुवनलाई जुन फोटोग्राफरले फोन गरेर अनमोलको तस्बिर खिचौँ भनेका थिए, उनले भुवनसँग फिल्म म तिमी बिना मरिहाल्छुमा काम गरेका रहेछन्। अनि भुवनले सो फिल्ममा काम गरे बापत ती फोटोग्राफरलाई अहिलेसम्म सुखको पैसा पनि दिएका रहेनछन्। आफूले काम गराएको पैसा अहिलेसम्म नदिने भुवनले छोरा अनमोल केसीको फोटो खिच्नका लागि आग्रह गर्दा भने पैसा मागिदिएछन्। साँच्चै छैन त भुवनको यो अचम्मको शैली। यसरी यस्ता कुरामा पनि भुवनले अनमोलको नाम बेचेर पैसा माग्न खोजे भने के यसले अनमोललाई फाइदा गर्ला? वर्षौं दिनसम्म मिडियाबाट टाढा भाग्न खोज्ने, फिल्म चल्ने बेलामा मात्र मिडिया खोज्ने शैलीले कतै अनमोललाई गाह्रो पर्ने त होइन? यो विषयमा त अनमोल र भुवन दुवैले सोच्नुपर्ने बेला अब आएन र?